म इन्डियामा पनि भर्ती भएको त्यहाँ गोली चलेको देख्दाखेरि मलाई डर लाग्यो।
अँ अँ लडाइँमा नि पर्नुभयो?
हाम्रो लडाइँमा नै परियो र एक दिन लडाइँमा परियो, दोस्रो दिनबाट म भागेर म टाप दिल्लीतिर गएँ हेर्नुहोस्।
अँ जाँदैछ। अँ
त्यहाँबाट अब त्यत्र होइन दिल्लीमा लडाइँमा परेको होइन कि सुटिङमा परियो, त्यो सिक्लाइमा परियो कि सिक्लाइमा पऱ्यो, फिल्म सुटिङ जस्तै हुने रहेछ हेर्नुहोस्।
कहाँ पाकिस्तानको लडाइँमा पर्नु है कहाँ? अँ ए अँ उम्,
ए बम पड्काउने दिने ठुल्ठुला मिसिनहरू चलाउने हेर्नुहोस्, पेस्तोलहरूले अब त्यहाँ उभिएछ त निशानी लगाएर त्यहाँ यति मिनटमा त त्यहाँबाट उडेन भने त्यहाँ गोली लागिहाल्ने भयो।
अँ
कमलाले उसको त अब ऊ रहेछ कि सुगरको रहेछ क्या, धेरै झगडा गरेपछि उसलाई टाउकोमा चढ्ने रहेछ बिमारी के अरे।
बिरामी, सुगर बिरामी भयो।
अब मैले भन्छु नकरा, धेरै कराउनु हुन्न भन्छु कुरा। उसले अब रिस उठेपछि त कराउनु त पऱ्यो। त्यो पनि बेचियो, खोलामा गिटी ठटाइयो, अब के के गरियो, फलफुल पनि बेचियो, होटल पनि गरियो, के के गरियो के गरियो, साध्यै छैन।
अँ अँ फाइदा केमा हुँदो रहेछ त?
फाइदा त चटपटेमा हुन्छ, आइसक्रिममा नै हुन्छ। बिक्न सकेको चटपटेबाट आइसक्रिममा जस्तो फाइदा केहीमा पनि छैन। सिट खाली छैन कि भन्दा होइन, गोलीमा जान मिल्दैन र भनेको। एकजना साथीले भन्नुभयो बस हो र गल्लीमा मुढा राखेर लाने भन्नुभयो।
अनि प्लेनमा नि गल्ली हुन्छ त नि।
हुने रहन्छ, उसले बेल्ट बाँध्न पर्छ अरे, अब गोलीमा बसेर त बेल्ट बाँध्न मिल्दैन, त्यहाँबाट बेल्ट बाँध्न पर्छ मिल्दैन भन्नुभयो।
अँ अँ
मैले सोचेँ बसमा चाहिँ लैदिनु न, गोलीमा राखेर भए नि भनेको। अब आत्तिएर धेरै हौसला भएर
आत्तिएर। अनि गल्लीमा राख्दाखेरि अलिकति टिकट नि सस्तो हुन्छ जस्तो नि भयो।
सस्तो पनि हुन्छ, सस्तोको त कुरो मतलब भएन, डेट नभ्याइयोस् जान पाओस् भनेर मैले गल्लीमा राखेर भए नि जान पाइन्न र भनेको र मुढा राखेर लाने बसमा पो हो र गल्लीमा राखेर त्यहाँ त मिल्दैन, बेडलाई बाँध्नुपर्छ भन्नुभयो।
गल्लीमा मिल्दो रहेछ प्लेनमा त।
मिल्ने रहेछ गल्लीमा, अब प्लेनमा त ऊ बेल्ट बाँध्न पर्ने रहेछ, मिल्दैन भन्नुभयो। दिनभरि भौतिर भयो
खाना केही दिन्छन् कि दिँदैनन् र प्लेनमा?
खाना। त्यहाँ चिकनहरू, तन्दुरी चिकनहरू, अब त्यहाँ अब के के बफु के के जातिहरू पाइन्छ अरे खाना, टिकटमा लेखिएको छ खाना पाइन्छ भनेर त्यहाँ।
भनेपछि अरूलाई नि भन्न पर्यो, प्लेनको चाहिँ के भन्नुभएको थियो र है त्यो भित्र ठाउँ गल्ली?
त्यो
अँ
गल्लीमा राखेर लान मिल्दैन भनेको, मिल्दैन भन्नु।
सबैलाई भनिदिनु, प्लेनमा चाहिँ गल्लीमा बसेर जान मिल्दैन भनिदिनु यहाँ भिडियो हेर्नु।
प्लेनमा चाहिँ गल्लीमा बसेर जान मिल्दैन हेर्नुहोस्, मुढा पनि हुन्न, अब त्यो बसेर जान मिल्दैन, बेल्ट बाँध्न पर्छ, कुर्सीमा ठ्याक्क बसेर जानुपर्छ, गल्लीमा बसेर जान पाइन्न।
मोडा पनि हुँदैन।
सिट भयो भने पाइयो टिकट, नभए पाइने रहेछ। अब नमस्कार सर।
दिलीप दाई नमस्कार। अनि के छ आज टिकट त भयो है दिदीको है?
बडे मुस्किलले लगभग लगभग बिहानबाट लागेको 4 बजीसम्म लागेर बल्ल बल्ल निक्ल्यो टिकट।
कति? बहुत दुःख पाइयो है, खाना नै खाइएको छैन आज।
बहुत दुःख पाइयो सर। खाना म त खानै खाइनँ आज त, टेन्सनले गर्दाखेरि यत्रो 2.5 लाख 3 लाख 3.5 लाख 4 लाख भन्ने टिकटलाई मेरो त साथै गयो त।
अनि कति लियो अरे हामीले टिकट आज?
1.25मा ल्याइयो।
1,25,000 है।
हजुर।
अब यो टिकट यति धेरै महँगो भइसकेपछि कसरी जालान् त हौ नेपाली चाहिँ विदेशमा जाने, काम गर्न जाने दाजुभाइ दिदीबहिनीहरू त हेर्नु त 3.5 लाख तिरेपछि त एक वर्षको त परिश्रमै गयो त।
हेर्नु न, एक वर्षको कमाइ चाहिँ टिकटमा जान्छ, के कमाउने हो गएर, साहुको ऋण काटेर जाने हो, एक वर्षको सम्म कमाएर तिर्ने हो।
हो अनि
अब कति छन् कति हाम्रो नेपालमा गरिबहरू दुखीहरू विदेश जानेहरू, पैसा हुनेवालालाई त केही छैन होइन, 8-10 लाख पनि हालेर जान्छन्। अझ नहुनेलाई त अब 50-60 पनि त धेरै भयो कुरा भन्नाले हामीले झन् शुक्र भगवान्को आशीर्वादले सस्तो मिल्यो टिकट, दुःख पनि बहुत पाइयो। बिहानदेखि खानै खाइएन त्यो टिकटको लागि, फेरि डेट भ्याइन्छ कि भनेर, डेट भ्याइयो भने त टिकट पाएर पो के गर्ने हो।
ए अनि दिदीको भिजा कहिलेसम्म रहेछ अरे, कति तारिकसम्म?
26 गतेसम्मको हो, 1:40 फ्लाइट छ।
अँ
हामी यहाँबाट 9 बजीतिर हिँड्न पर्ने छ। टिकट सिकट भयो, सब ओके भयो। अब अहिले टेन्सन बल्ल दूर भयो। अब बहुत टेन्सन थियो बिहान, टेन्सनले गर्दा खानै मिठो भएन।
दिदीलाई अब कति समयलाई पठाउँदै हुनुहुन्छ?
अब 5 वर्षलाई 5 वर्षमा आउँछु र जाँदैन भनेर भन्छन् के अरे।
ए अँ
अब 5 वर्षमा सम्म कमाउँछु र आएर बुढेसकाल पनि लाग्छ, जान्न अब घरै बस्ने भनेर भन्छ क्या। त्यही भएर अब जाँदैछ 5 वर्षको लागि।
अब हजुर आज यहाँको काठमाडौँ कति दिन भयो?
एक हप्ता भयो।
एक हप्ता भयो। घरतिर कन्ट्याक्ट भएको छ?
कन्ट्याक्ट त कुराकानी त भइरहन्छ।
अनि के छ त घर कति भयो अरे, ढोकासोका हाले हालेन, बालुवा सिमेन्टको के छ अवस्था?
नै केही अब बालुवा सिमेन्टो त के हुने हो, अब बालुवाको मिसकटको पैसा दिन छ, टोयलेट त्यस्तै हरकतै छ। अब पैसा अब भएको ऋण तिर्यो, घर बनाइयो, जग्गा किन्ने हो, पैसा भ्याइयो। भ्याएपछि साहुले टिकट पठाउला कि भनेको, साहुले पनि 3 चोटिभन्दा 4 चोटि पैसा निकाल्न नपाउने रहेछ।
उहाँ है?
उहाँ साहुले भन्यो ल तैँले टिकट काटेर आइज, तँ आउने बित्तिकै म मेरो महिना पुग्छ, बस 2-4 दिनमा पठाइदिन्छु, तैँले चाहिँ पठाइदिलिस् भनेर भन्यो र त्यही गरियो।
अहिले पैसा खोजेर हो दिदीलाई पठाउनु भयो।
खोजेर हो, खोजेर हो,
ए, पहिलाको ऋण तिरियो, जग्गा किनियो, घर बनाउन लाग्यो, फेरि अहिले जाने बेला फेरि ऋण लाग्यो।
हजुर हजुर ऋण लाग्यो, त्यो ऋण तिरिन्छ, हप्ता 10 दिनमा पठाइदिन्छु भनेछ साहुले चाहिँ आफै भनेछ। त्यो दुईजनासम्म ल्याइएछ क्या, त्यो दिने हो। धन्यवाद छ उनीहरूलाई पनि दिए भन्यो भने ट्याक्कै वचन नकाटेर दिनुभयो, खुसी लाग्यो।
हजुर हजुर।
इमान्दारी हो सबभन्दा ठुलो कुरो। अब व्यवहार भनेको एकचोटि लाग्यो बेइमानी, अब इमान्दारी गरेर सधैँ काम लाग्छ।
हजुर।
त्यस कारण मैले पनि त्यस्तै भन्न चाहन्छु। ऋण बोकेर पनि टेन्सन मात्रै हुन्छ, ऋण नभएपछि अब ऋण नभएपछि सजिलो हुन्छ आफूलाई, कमाएर खाना पनि सजिलो भयो, जम्मा गर्न पनि सजिलो भयो।
दाइ अब थोरै पुरानो कुरा सम्झौँ है।
ल हुन्छ सर।
के छ दिदी त्यति बेला 16 वर्ष अगाडि जाँदाखेरिको थोरै अवस्था के थियो, घरतिरको अवस्था सुनाउनुहोस् न मलाई।
घरतिरको अवस्था त नाजुक थियो सर, एकदमै नाजुक। अब केटाकेटीलाई अब माया लाग्ने, आफ्ना छोराछोरी, अब कहिले इन्डियातिर, कहिले बुटवलतिर, अब कहिले पहाडतिर, बिराला पाठा सारेको सारी जे गर्न पऱ्यो।
है?
अब दुःख त दिएन मैले, भोके पनि राखिनँ, तर माया चाहिँ मैले बहुत दिएँ। अब हुर्काइयो, अब पढाइयो, हुर्काइयो, छोराको पनि बिहा भयो, छोरी पनि हुर्के, पढ्दैछन्, राम्रोसित पढे। अब घरमा अरू त दाइले र दिदीले त पढेन, सानी चाहिँले 12 क्लियर गऱ्यो भने यसो नाम निकाल्न सक्यो भने बाहिर जान पाउँथ्यो कि, आफ्नो व्यवस्था भनौँ न, जिन्दगीमा के हुने कस्तो हुने हो, बाउले पढाइदिएको थियो र म यति गरेँ भन्ने होस्। अब कर्तव्य त्यही त हो नि, होइन र?
अनि हजुर अहिले नि यस्तो झिल्के हुनुहुन्छ, के छ कहिले लाउरे हुने जस्तो चाहिँ मन भएन, लाउरेको जस्तो छ त ज्यान त हजुरको त।
हजुर नै लाउरे पनि भएको हो।
केमा हुनुभयो?
म इन्डियामा पनि भर्ती भएको पनि त्यहाँ गोली चलेको देख्दाखेरि मलाई डर लाग्यो।
अँ, लडाइँमा नि पर्नुभयो?
हाम्रो लडाइँमा नि परियो, र एक दिन लडाइँमा परियो, दोस्रो दिनबाट म भागेर म टाप दिल्लीतिर गएँ हेर्नुहोस्।
अँ, जाँदैछ। अँ,
त्यहाँबाट अब त्यत्र होइन होइन, दिल्लीमा लडाइँमा परेको होइन कि सुटिङमा परियो, त्यो सिक्लाइमा परियो कि, सिक्लाइमा पऱ्यो, फिल्म सुटिङ जस्तै हुने रहेछ हेर्नुहोस्।
कहाँ पाकिस्तानको लडाइँमा पर्नुभयो कहाँ? अँ, ए अँ,
ए बम पड्काउने दिने, ठुल्ठुला मिसिनहरू चलाउने हेर्नुहोस्, पेस्तोलहरूले अब त्यहाँ उभिएछ त निशानी लगाएर त्यहाँ यति मिनटमा त त्यहाँबाट उडेन भने त्यहाँ गोली लागिहाल्ने फेरि त्यसलाई, त्यस्तो गर्ने रहेछ।
अँ, ए
मलाई डर लाग्यो, त्यहाँबाट म गरिनँ र दिल्लीतिर आएर होटलमा काम गरेँ। त्यहाँबाट
त्यो हजुर जुन चाहिँ भर्ती हुने बेलामा, लाउरे हुने बेलामा दिदी बाहिर जानुभयो पछाडि कि पहिला कुरा हो?
होइन त पहिलेको कुरा हो, बिहा चाहिँ गरेको थिइनँ मैले, अब कहाँ हुने हो।
दिदी कहाँ हुनुहुन्थ्यो त्यति बेला? अनि हजुर बिहा 14 वर्ष गरे मान्छे, अनि 14 वर्ष लाउरे कसरी हुनुभयो त?
होइन, म 14 वर्षको होइन नि त, मैले बिहा मेरो श्रीमती 14 वर्षको, म 17 वर्षको थिएँ, 17-18 वर्षको थिएँ म तब बिहा गरेको मैले।
अँ, ए अँ, अँ,
पहिला म 15-16मा त म इन्डियातिर थिएँ, कहिले बसमा, अब बस पनि चलाएँ हेर्नुहोस्।
ए अहिले बस्ने चलाउन आउँछ हजुरलाई?
अहिले आउँछ तर त्यो हात साफ छैन।
अँ,
तर पहिला मैले नोइडातिरको बस चलाउँथेँ मैले, इन्डियामा अफिसको बस थियो, 11-12वटा बस थियो। त्यही सरदारको कन्ट्र्याक्टर गर्दा गर्दा ड्राइभर नि बङ्गाली, गाडी पनि दिने मैले, अब खुल्लामा रातिमा पनि चलाउने, कहिले अब गाडी खाली भएपछि अब दिउँसो पनि चलाउने।
जाँड खाएर त चलाउनु भएन
जाँड त त्यस्तो त जाँडको त थाहै थिएन मलाई, त्यस्तो त जाँडको त ख्यालै थिएन मलाई त।
त्यति बेला है?
दुःख त बहुत गरेको, बिहा गरेर पनि अब केटीकेटी जन्मे, जग्गा जमिन नै, अब बाबुआमा पनि नाजुकै थिए, कानले नसुन्ने। अब आफूले त अब के भन्थेँ मैले, अब के गर्ने त अरूले अब
बाआमा कालगतिले बित्नुभयो कि बिरामी?
कालगतिले हजुर बिमार भएर कालगतिले चाहिँ बित्नुभयो,
अँ,
कालगतिले चाहिँ बित्नुभयो। अहिले अब दाइ पनि पहाडतिर हुनुहुन्छ,
हजुरको कति भाइ हो?
दुई भाइ मात्रै हो, नाइ दिदी पनि हुनुहुन्न, दुई भाइ मात्रै हो।
दिदीबहिनी हुनुहुन्न?
म कान्छो हो, दाइ चाहिँ पहाडतिर हुनुहुन्छ। अस्ति आउनुभएको थियो भेटभाट गर्न।
ए अँ, दिदीसँग, कमला दिदीसँग नि भेट भयो?
भेट भएर जानुभयो। फेरि हिजो खबर आयो कि ल छोरीको बिहा हुनेछ, आउनुपर्छ भनेर भन्नु त दाइले। अब पहाड गुल्मी।
पहाड कहाँ अरे हजुरको? गुल्मी है।
हजुर, अब
ए आज टिकट बनाइदिने पनि उतै गुल्मीकै मान्छे?
उतै गुल्मीतिरका हुनुहुँदो रहेछ, उहाँ खैरिनी, उहाँको घर खैरिनी रहेछ।
अँ। ए गुल्मीमा खैरेनी भन्ने छ?
छ हाम्रो पलिकोटदेखि सिधा पारी पर्ने रहेछ। हामी गाउँले हो भन्नुभयो, राम्रोसित निमेत गरेर निकालिदिनु भयो। देख्नुभयो हजुरले पनि त देख्नुभयो कुरा, भाग्यले पनि साथ दिएको हो।
ओहो।
अनि किनकि आज टिकट नपाए भए त भोलि क्या पत्ता नपाउने, पर्सि पाइन्छ पाइन्छ, 2-4 लाख रुपियाँ हाले त पाइन्छ। त त्यो
पछि पाइँदो रहेछ, मलाई 1,30,000मा पाइयो भनेर फोन आएको थियो, यता भइसक्यो भन्ने।
हजुर हजुर
मैले हजुरलाई त्यो टिकट काट्ने बेला रोकेको थिएँ नि त एकछिन, फेरि चाहिँ सबैसित इमान जमान त राख्नु पर्यो।
फेरि हजुर हजुर
बिहान चाहिँ त्यत्रो भनेको छ सबैलाई भनेर।
त्यहाँबाट छोरी गएछ, आज छोरी गएछ पाहाडतिर जान्छु बाबा, दिदीको बिहा हो अरे भनेर। ल जा त नि, म त जान भ्याइनँ कि अब म काठमाडौँमै छु, जाने एक दिन लाग्छ, बुटोल अब कहाँबाट हुन्छ र, तैँ जा भनेर छोरीलाई पठाइदिएको छु मैले।
अनि दिदी बाहिर गएपछि हजुर चाहिँ केटाकेटी हुर्काउनलाई चटपट बेचेँ, आइसक्रिम बेचेँ, पाउरोटी बेचेँ भन्नुभयो, के के गर्नुभयो?
सबै बेचेँ मैले त, पाउरोटी पनि बेचेँ, आइसक्रिम पनि बेचेँ, चटपटे पनि बेचेँ, मासुका बुटोलबाट लगेर मासु पनि बेचेँ।
कस्तो मासु लगाएर बेच्ने?
पाडाको नाइ कहाँ गनाउने हो र,
गनाउँदैन? होइन गर्मी छ नि त ठाउँ त।
गर्मी भए पनि त 1-1.5 घन्टासम्म त गनाउन्न।
ए अँ
त्यो पनि बेचियो, खोलामा गिटी ठटाइयो, अब के के गरियो, फलफुल पनि बेचियो, होटेल पनि गरियो, के के गरियो के गरियो, साध्यै छैन।
अँ अँ। फाइदा केमा हुँदो रहेछ त?
फाइदा त चटपटेमा हुन्छ, आइसक्रिममा नि हुन्छ। बिक्न सकेको चटपटेबाट आइसक्रिममा जस्तो फाइदा केहीमा पनि छैन।
चटपटे कतिसम्मको बेच्नुभयो दाइ?
मैले गाउँमै छँदा पनि 3000 3500सम्मको पनि बेचेँ एक दिनमा।
ए अँ, एक दिनमा। अनि बुटोलमा?
बुटोलमा चटपटे त बेचेन, किन झुट बोल्ने हो र, आइसक्रिम चाहिँ बेचेँ मैले।
कति हजारसम्म बेच्नुभयो दिनमा?
पोहोर परारको सिजनमा त बेचेँ, अब दसैँ तिहारको मौकामा 6-7 हजार पनि बेचियो। यस्तै सिजनमा त अब गर्मीमा त 3000 3500 4000, कसले 2000 2500
अब 2500को बेच्दा फाइदा कति हुन्थ्यो हजुरलाई?
हुन्छ। 2500को बेच्दा त हामीलाई भन्दा साहुलाई भन्दा हामीलाई फाइदा हुन्छ, हामीलाई फाइदा हुन्छ, किनकि अब लगन लाउनु पनि परेन।
ए
अब ठेलाले सबै साहुले हो दिने, आइसक्रिम हालेर ठेला ठुली सबै सम्पूर्ण सामान साहुकै हुन्छ, हामीले सिर्फ गएर बेच्ने मात्रै हो।
बिकेको पैसा दिने कि सबै पैसा दिनुपर्छ पछि?
होइन होइन, साँझ हिसाब हुन्छ नि त, यति माल गयो यति माल फर्क वापस आयो भनेर हिसाब गर्नुहुन्छ।
जति बेच्यो? अँ।
हिसाब गरेपछि तपाईँको यति पैसा भयो भन्नुहुन्छ, अब लत्ता निकालेर दिने हो।
अनि 2 महिनादेखि त दिदी आउनुभयो, हजुर घरमै व्यस्त हुनुहुन्छ, अति साहुका कामहरू त छुट्यो होला नि?
छुट्टी हो के के गर्ने, जाने मन त थियो के उहाँ के भन्छन् त्यो सतौती मेलामा साहुहरू जानुभएछ, जान थियो कि यता घर थालेको हेर्नुहोस्, उता बुढी आइकी, उता घर थालेको, उता पूजा पनि थियो, कता कता के के गर्ने, अब म नभइकन घरमा कामै हुन्न। ल हेर्नुहोस्, अब केटाकेटीलाई थाहै छैन। मैले अब त्यत्रो घर क्लियर अब भएको छैन, टोयलेट त्यसै भतभुङ्गै छ, घर त्यस्तै छ, ढोकाहरू झ्यालहरू हाल्न बाँकी छ, प्लास्टर छ, ढलाइ छ, जम्मै बाँकी छ, अब पैसा छैनन्। अब बुढी विदेश गएर बुढीको मात्र आश गर्नु भएन, अब बाउ छोराले केही गरेपछि अब हुने हो, एउटाले मात्र गर्नु भएन।
भएन नि।
अब खाना पनि किनेर खाने, अब अर्को सालदेखि त किन्न त नपर्ला। अब खेतले आछन् के र, अब खेतलेमा अब गहुँ हुन्छ, गहुँ छरिएछ, अब धान रोपिन्छ, धान हुन्छ, अब किन्न त त्यति पर्दैन, आस्ते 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 सुख हुँदै जाला नि त। नातिहरू हुर्काउँछन्, छोराहरूले गर्छन्, दुईवटा नाति छन्, छोरीले पढ्दैछन्, आस्ते आस्ते सङ्घर्ष गर्न पर्दो रहेछ, सबकुछ हुन्छ नहुने।
अनि हजुरका साहुलाई थाहा थियो हजुरको श्रीमती 16 वर्षदेखि हराएको भने त आइसक्नु
हाम्रो साउनेले भिडियो हेर्नु रहेछ।
अहिले हेर्नुहुँदो रहेछ?
पहिले अस्ति नै एकचोटि गएको कि म सामान लिन, त्यतिखेर भन्नुहुन्थ्यो तपाईँको बुढी पो रहेछ दाइ भन्नुहुन्थ्यो बहिनीले।
होइन, हजुरले चाहिँ त्यो पहिला चाहिँ सुनाउनु भएको थिएन साहुलाई मेरो श्रीमती यसरी चाहिँ हराएछ भनेर?
भनेको मेरो त श्रीमती हराएको त 15-16 वर्ष भयो साहुजी। साहुजीले साउनीले सोध्नुहुन्थ्यो, यो अहिले चाहिँ श्रीमती त कान्छी श्रीमती बिहा गरेको भनेको ए अहिले फेरि आएपछि त ए तपाईँको श्रीमती पो रहेछ होइन, ए हामीलाई त थाहै थिएन, म त तपाईँलाई देखेपछि थाहा भयो भन्नुहुन्थ्यो कि साउनीले।
अँ। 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 ए अँ। भिडियो हेर्नुभएको रहेछ।
अनि जान पाएन। अस्ति साहुको भेनाले फोन गर्नुभएको थियो, भाइ हामीलाई त माया मार्यो के अरे भन्नुहुन्थ्यो। के गर्ने, माया त लाग्छ, जाने मन लाग्छ, गयो निक्लेर गयो, घरै काम केही हुन्न फेरि, घर क्लियर भएपछि जाने हो, त्यहीँ जाने हो। अब फागुनबाट फेरि सिजन सुरु हुन्छ आइसक्रिमको। अब त्यहाँ अझै हप्ता 10 दिन 15 दिन लाग्छ घर, त्यो भएको मालमटेरियल त भ्याउनु पऱ्यो। तिनी मसलाहरू छन्, तिनी सिमेन्टहरू छन्, प्लास्टरको बालुवाहरू छन्, टोयलेट त्यस्तै छ, बनाएकै छैन, पैसा छैन अहिले। दुःखको कुरा त्यस्तै हुन्। अब उहाँ आउने मन त लागिरहेछ, अब कहिले त्यहाँ जाऊँ र म त्यहाँ व्यापार गरौँ र पैसा समातौँ भन्ने भएको छ। अब पैसा कमाएको बानी, घर बसेर खाने उ गर्ने गर्दाखेरि अलिक अप्ठ्यारो लागेको छ मलाई। हेर्नुहोस् के गर्ने, अब समयले साथ दिएको छैन।
है।
चाँडचाँडै घर यिनी गयो आज उड्यो भने यिनी भोलि उड्छ, उडेपछि फेरि घरको काम मेटेर म तुरुन्त त्यहाँ आइहाल्ने हो कि। हेर्नुहोस् एउटा कोठा लिने हो, हाम्रो साडुभाइ हुनुहुन्छ उहाँ
ए अँ। त्यहाँ अनि हजुर परिवारसँग बस्नुहुन्छ कि बुटवल एक्लै आएर बस्नु?
एक्लै।
ए।
अब पहिला त आइसक्रिम बेचिन्थ्यो, कम्पनी अनि सुत्थ्यो, कम्पनी सुत्दा अलि अप्ठ्यारो हुने कि होइन।
अँ।
आफ्नो कोठा भएपछि बिहान उठ्ने, अब आफ्नो नुहाइ धुवाइको तयारी हुन्छ, अब आफ्नो चटपटे बनाउनु भएपछि मटर आलुहरू उसाल्न पर्छ, आफ्नो मेसोले गरिन्छ।
अँ।
अब कम्पनीमा अब सबै बसेर त मेस बन्दैन, कमरा त लिने हो। अब पहिला लिएको त अब एक महिना बसिएर ओर्यो। उहाँ हाम्रो बुढी हुनुहुन्छ क्या साडुभाइ, उहाँले हिजो फोन गर्नुभएको थियो, ल दाइ चाँडचाँडै भ्याउनुहोस् अब बसौँला, चटपटे चटपटे बेच्ने दुई भाइ मिलेर।
बुटवलमा कोठा भाडा कतिको महँगो छ दाइ?
छ महँगो त छ हजुर, तपाईँको 3500, 4000, 5000, 6000, 7000, 8000, 9000 हेरी हेरी छ कमरा। हेर्नुहोस् त्यहाँ त हामीलाई त किन राम्रो चाहियो र, टिनको छाना भयो भने भयो, बस्न पाए भयो, बिजुली होस् पानी होस्, बास त त्यो भएपछि
भनेपछि चटपट बेच्न आउँदाखेरि कान्छी श्रीमती छोरीहरू कोही ल्याउनुहुन्न त्यहाँ?
अँ त्यहाँ हुन्न कि ठाउँ छैन, कोठा यत्रीको हुन्छ।
ए।
अब हामी अब दिनभरि त हामी घर बसिन्न, व्यापारमा हो, ए आइजाइ हुन्छ दुनियाँ, कहाँ व्यापार हुन्छ कहाँ के हुन्छ भनेर डुलिन्छ घुमिन्छ, साँझ भएपछि आइन्छ, झ्यामझुममा सामान भोलिको लागि ल्याइन्छ, त्यहाँबाट अब खानासाना बनायो खायो।
अँ। त्यो टाउकोमा बोकेर हिँड्ने कि साइकलमा हालेर डुल्ने हो चटपट?
होइन साइकलमा नि, साइकलमा हो त्यो टाउको कहाँ त कहाँ देसिल जस्तो हामी त सकिन्न, साइकलमा हिँडिहाल्ने हो।
ए अँ।
ठेला भए ठेलामा अलि नगरपालिकाले तङ गर्छ।
अँ।
अब के गर्ने, अब उनीहरूको ड्युटी हो, अब यसो किन गर्छौ भने गाली गर्न नमिल्ने। अब उनीहरूले भन्छन् अब बेच्ने ठाउँमा बेचौ, नबेच्ने ठाउँमा अब भिडभाडा नगराऊ भन्छन् कि नगरपालिकाहरूले, उनको ड्युटी गर्नै पऱ्यो, सरकारले भनेको होइन र। अब हामीले कोही साथीभाइहरूले नपताएर अब बिचबिचमा गाडीको बिचबिचमा बेचिदिन्छन्, पाए छोपेर लैदिन्छन्, के गर्ने। तपाईँको चटपटेमा फाइदा छ, यस्तो नहुने कुरा होइन, फाइदा छ।
अब दिदी गएपछि हजुरले चटपटै व्यापार गर्ने त त्यसो भए
चटपटे चाहिँ गर्ने हो सर। अब किन चटपटेमा जस्तो फाइदा त फलफुलमा पनि छैन, मासुमा पनि छैन, केही चिजमा पनि, कपडामा पनि छैन, केहीमा पनि छैन।
है?
तर राम्रो बनाउनु पऱ्यो, टक्क आज खाएको मान्छे सफा पनि हुन पऱ्यो र मिठो पनि हुन पऱ्यो र बोली वचन पनि राम्रो हुन पऱ्यो।
सफा नै हुनपर्छ होला नि। अँ। अँ। अँ।
र फेरि आज खायो भने त्यो मान्छे भोलि ए त्यहाँ फल्नाले बेचेछ है, त्यसले राम्रो बनाउँछ भने एउटाले दुई अर्को तानेर ल्याउँछ, अर्कोले अर्को तान्छ, भनेपछि त्यसरी मार्केट राख्ने हो।
अँ। अँ। अँ।
राख्न चटपटे त जानेछु मैले नजाने काम त केही छैन। हेर्नु जुलपी बनाउँछु, डोनर बनाउँछु, बटारा मिठाई, अब खुर्मा मिठाई, तपाईँको नमकिन, समोसा, लड्डु, अब तपाईँको भन्नुहुन्छ कि अर्को डालमोट पनि आफै बनाउँछु मैले।
अँ। दिदीलाई के पठाउनु भयो त कोसेली अब विदेश जाँदा?
दिदीलाई त के पठाउने, अहिले बनाएको थिइनँ, अब त्यही चाउचाउ लैजान्छु भने चाउचाउ निकालेर ल्याइदिएको।
अँ।
अब भोलि जाँदाखेरि नमकिन बिस्कुट, अब गुल्लु खाना हुन्न क्या, नमकिन बिस्कुट गोटा 10 प्याकेट भयो, कति खान्छन्
उहाँ त केटाकेटीले गुलियो खान्छन् अरे नि, तिनलाई नि त्यो पठाइदिनु पऱ्यो नि थोरै।
ल पठाइदिउँला, केही छैन।
दाइ अब दिदी जाने भएपछि अब घर परिवार कसरी चलाउने? अब हजुरको ठ्याक्क चाहिँ अहिले पछिल्लो समयको सानो समस्या भनौँ, दुईजना श्रीमती। अब पहिला चाहिँ त्यो हजुरले जानेर बिहा गरेको नि होइन, अप्ठ्यारो परेर बिहा गर्नुभयो। अब चाहिँ पछाडि चाहिँ दिनमा चाहिँ दुईवटा दिदीबहिनीको सम्बन्ध कस्तो रहला र कसरी हजुरले मजबुत बनाउनुहुन्छ, के छ ल भन्नु त?
अब मजबुत त के मजबुत हुने, अब
किन मजबुत हुँदैन?
होइन मजबुत त हुन्छ, मैले भन्न खोजेको। अब जे हुन थियो भइगयो, के गर्ने, अब काम गर्ने खाने त हो, अब आफ्नो खपरमा जे छ त्यो भोग्न पऱ्यो सर, अब के गर्ने होइन र। अब कसैलाई कसलाई दोष दिने त सर?
अब कमला दिदी आइसके पछाडि हजुरको चाहिँ जुन कान्छी देख्नुभयो अथवा सौता दिदीलाई, दुईजनामा चाहिँ कसलाई कस्तो महसुस भयो? कनकन हजुरलाई गनगन कतिको भयो, गाली गर्ने केही भयो कि भएन? कान्छी दिदीतिरको के भयो अनि कमला दिदीतिर के भयो? कान्छी दिदीको नाम तारा है।
हजुर
अब के छ त? अब दुईजना सँगै हुँदा मिले जस्तो देखिने अनि एक्लै एक्लै हुँदा गाली खानुभयो, के छ?
अहिले त केही भएको छैन त्यस्तो केही भएको छैन। अब कमलाले उसको त अब उ रहेछ कि सुगरको रहेछ क्या, धेरै झगडा गरेपछि उसलाई टाउकोमा चढ्ने रहेछ बिमारी के अरे।
बिरामी, सुगर बिरामी भयो।
अब मैले भन्छु नकरा, धेरै कराउनु हुन्न भन्छु कुरा। उसले अब रिस उठेपछि त कराउनु त पऱ्यो होइन र।
हो हो।
टाउकोमा चढ्ने रहेछ बिचरा, अब टाउकोमा चढेपछि अब केही होला भन्ने अब भन्न पऱ्यो। त्यो खास त्यस्तो त छैन, झगडा सगडाको त्यस्तो त छैन। मरेर लानु केही होइन, हे
भन्नु।
मरेर लानु केही छैन। अब कमला पनि जाँदैछ, अब 5 वर्षको पछि आउँछु भन्छ, राम्रो होस्।
दुईजना दिदीबहिनीमा अलि बढी दुःख माने जस्तो, मन दुखाए जस्तो कसको छ? तारा दिदीको छ कि कमला दिदीको? एउटाको त पक्का हुन्छ।
मन त टाढाको त के कुरा गर्ने हो र, अब त्यही कमलाले त मन, किनभने अब
मैले तँ कुरिरहने, तैँले बिहा गर्ने भन्ने कुराले।
त्यही भने के अरे अब भन्ने त भयो, अब के गर्नु त, दुःख मानेर पनि भएन होइन र।
हो हो।
अहिले अब छोड्न आएको एक हप्ता भयो, अब पैसा ल्याएको पनि खाइ खाइ भएन अब के गर्ने, अब दुःख अब लुकाएर लुक्दैन,
लुक्दैन, हो
सुख लुकाएर लुक्छ,
हो।
सुख लुकाएर लुक्छ, दुःख लुकाएर लुक्दैन। त्यस्तै छ सर। अब
अब दिदीलाई छोडेर जाँदै हुनुहुन्छ हजुर पनि?
भोलि छोडेर 1:40 को फ्लाइट छ तपाईँको। भोलि अब म नाइट चढ्छु, घर जान पऱ्यो। त्यो मिसकटहरू छन्, बालुवाहरू छन्, अब भएको सामान त अब बनाएर भ्याउनु पऱ्यो, पुरा त हुन्न। हे अब के गर्ने, अब दुःख बेसाएर क्या दुःख लुकाएर लुक्ने कुरो भएन। काठमाडौँ आएको एक हप्ता भयो।
हुन्छ, हजुरको एकदम धेरै फोन आइरहेको छ। अब हामी चाहिँ यो भिडियोबाट छुट्टिन्छौँ। जाँदा जाँदै तपाईँको दर्शक, तपाईँको आफन्त, शुभचिन्तकहरूलाई के भन्नुहुन्छ अनि हामीलाई पनि के भन्नुहुन्छ?
अब मैले त सम्पूर्ण अब देश विदेश छरिएका दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुबाहरूलाई अब के भन्न चाहन्छु भने अब त्यस्तै हो, नराम्रो नसोच्नु होला, राम्रै लाइक कमेन्ट सेयर गर्नुहोला।
अनि बुढेसकालमा श्रीमती पठाउने, हामीलाई सिकाउने भन्लान् नि फेरि।
होइन त्यो त अब उहीँ अब पैसा पनि लिन छ उहीँ, अब कपडा लत्ता पनि उहीँ छ, सबै सामान उहीँ राखेर आएको छ, अब वादा गरेर आएको छ, छुट्टीमा आएको छ, हामीले रोकेर त रोकिने कुरो त भएन। यत्रो सालसम्म दुःख गरेको पैसा उहीँ छ भन्छ, कपडा लत्ता नि उहीँ छ, जसरी पनि म जान पर्छ भनेर अब जानेलाई त रोक्न त भएन। साहुले पनि बार बार फोन गरेर कुनै दिन खाली छैन फोन नआएको, दुईचोटि तिनचोटि फोन बराबर आइरहेको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब मजबुरीमा पनि जान पऱ्यो, सुखले होइन दुःखले जाऊ त पनि जाने। अब त्यहाँ पैसा लिन नहुन्थ्यो, सामान नहुन्थ्यो भने त उसलाई पनि त के रहर थियो र अर्काको देशमा गएर होइन र, बस्न त रहर हुन्न कसैलाई, एउटा दुःखले जाऊ, आफ्नो सामान पनि उहीँ छ, अब 5 वर्षको बाद आउँछु र बस्न पर्ला भनेको छ र।
हो हो। ल भन्नुहोस्, अब ठ्याक्कै भन्नुहोस्, मैले कुरा मोडिहालेँ। अब भिडियो हेर्ने अनि हामी चाहिँ दिदीलाई चाहिँ यति उद्धार गरेर ल्यायौँ, अब हिजो श्रम बनाइयो, आज टिकट बनाइयो, सम्पूर्ण टिमलाई लगायत चाहिँ हजुरको चाहिँ शुभचिन्तकहरूलाई के भन्नुहुन्छ अब?
अब सम्पूर्ण टिमहरूलाई पनि, अब मिडिया साथीभाइहरूलाई पनि, अब पत्रकारहरू साथीहरूलाई पनि, सबैलाई पनि धेरै धेरै धन्यवाद। उद्धार गर्नुभयो, आउँदाखेरि पनि जाँदाखेरि पनि तपाईँहरू नभए हामीले गर्न सकिन्थेन। अब श्रमको कागज पनि बनाइदिनु भयो, त्यहाँ के के नपुगेको कुरा पनि तपाईँहरूले दौडधुप गरेर एक पैसा हामीसित नलिकन तपाईँहरूले गरिदिनु भयो। धेरै खुसी लाग्यो। आज टिकट पनि अब बिहानबाट लिएर अहिलेसम्म, हिजोबाट लिएर अहिलेसम्म लाएर टिकट निकालिदिनु भयो। बल्ल बल्ल कसैले 3 लाख, कसैले 3.5 लाख, 2.5 लाख भन्ने टिकट अहिले सस्तोमा मिलाइदिनु भयो तपाईँहरूले, धेरै खुसी लागेको छ। सबैलाई यो भन्न चाहन्छु, सबलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, साथीहरूलाई पनि। अब हेर्नेले पनि यो नराम्रो नसोचिदिनु होला, अब बुढेसकालमा पनि बुढीलाई पठायो भनेर नभन्नु होला। अब के गर्ने, अब जानै पर्ने। तपाईँहरूले पनि अब सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई नि। भिडियो हेर्नेले पनि लाइक कमेन्ट सेयर राम्रोसित गर्नु होला। ल नमस्कार।